संस्कृति, पर्यटन तथा नागरिक उड्डयनमन्त्री बद्रीप्रसाद पाण्डेले पशुपति धर्मशाला विवाद छिट्टै समाधान हुने बताउनु भएको छ। मन्त्रालय सम्हालेको 100 दिनमा भएका काम कारबाहीका बारेमा जानकारी दिन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पाण्डेले कानून र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको र त्यसका लागि प्रतिवेदनका आधारमा धर्मशाला विवाद छिट्टै समाधान हुने बताउनुभयो। उहाँले पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई नै जानकारी नदिई धर्मशाला सञ्चालनको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरलाई दिएको उल्लेख गर्नुभयो। माडवाडी सेवा समिति पुनः अदालत गएकाले अदालतको आदेशलाई पनि सम्मान गर्दै अघि बढ्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले नेपाल वायुसेवा निगमलाई बलियो बनाउनका लागि अध्ययन भइरहेको, निगमलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउने जिकिर गर्नुभयो। निगम सञ्चालनका लागि कानुनी वा नीतिगत कमी कमजोरीका साथै प्रशासनिक कमजोरीलाई पनि समाधान गर्ने उहाँले बताउनुभयो। उहाँले आफ्नो 100 दिनको कार्यकालमा नेपालको नागरिक उड्डयन क्षेत्र सुरक्षित र विश्वसनीय बनाउनका लागि काम सुरु गरेको जानकारी दिनुभयो। हवाई क्षेत्र सुधारका लागि उच्चस्तरीय सुझाव समिति गठन भएको, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गराउन आवश्यक सहुलियतको व्यवस्था गरिएको उहाँको भनाइ छ।
नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस समेत अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्रिपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ। आन्तरिक वायु सेवाले बेहोर्नु पर्ने यात्रुको दायित्व तथा बिमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ। विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने रिसेड्युलिङको व्यवस्था मिलाइएको थियो। अवरुद्ध सडक सञ्जालहरू सञ्चालनमा नआएसम्म वायु सेवा कम्पनीले स्वीकृत हवाई भाडा दरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाइएको। विमानस्थलहरूलाई बिहान 4:30 बजेदेखि रातिको 1 बजेसम्म आन्तरिक उडानहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको। हवाई सेवा सम्झौता। नेपाल र फ्रान्सबीच सम्पन्न भएको द्विपक्षीय हवाई सेवा सम्झौता र समझदारी पत्र संशोधन गर्ने कार्य अगाडि बढाइएको। नेपाल र इन्डोनेसिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया अघि बढाइएको। सौर्य एयरलाइन्सको वायुयान दुर्घटनाको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरिएको र प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझावहरू कार्यान्वयनका लागि निर्देशन दिइएको। त्यसैगरी यो स्थायी प्रकृतिको जाँचबुझ आयोग गठन गर्नका लागि ऐनको मस्यौदा तयारीको काम पनि प्रारम्भ भइसकेको छ। पर्यटन, अर्को क्षेत्र पर्यटनका बारेमा हामीले गरेका कामहरू म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पर्यटन विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। क्यासिनो नियमावली 2081 को स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। पर्वतारोहण सम्बन्धी नियमावली 2059 संशोधनका लागि मन्त्री परिषदमा पेश गरिएको। छलफलका क्रममा भएर स्पष्ट तयारी नगरिकनै कोष व्यवस्थापनले मन्त्रालयलाई र परिषदको अध्यक्ष मन्त्रीलाई समेत जानकारी नगरिकनै उहाँहरूले सम्झौता गर्नुभएको रहेछ। जुन कुरा हामीले एकैपटक महानगरपालिकाको प्रहरी गएर भोलि बिहान 10 बजेभित्र खाली गरिदिनु भन्ने सूचना गौशालाको धर्मशालाको चाहिँ बाहिरपट्टि सूचना दिएको कुरा भिडियो मार्फत हामीले प्राप्त गऱ्यौँ, देख्यौँ। त्यसबाट मारवाडी सेवा समिति तुरुन्तै छोड्न नचाहने नसक्ने, महानगरपालिकासँग सम्झौता गरेर कोषले महानगरपालिकाको नेतृत्वमा 10 बजे बिहानसम्म छोडाउने यो कुराले त्यहाँ ठुलो द्वन्द्वको स्थिति सिर्जना हुने भयो। त्यसले एउटा चाहिँ सुरक्षाको स्थितिमा पनि सङ्कट पैदा गर्ने भयो। त्यसपछि गृहमन्त्री, प्रधानमन्त्री, हामीभन्दा सुरक्षासँग सम्बन्धित निकाय र माथिल्लो निकायसँग हामीले कन्सल्ट गऱ्यौँ।
तत्काल रोक्नका लागि त्यो बेला निमित्त सचिवको नेतृत्वमा मन्त्रालयमा मारवाडी सेवा समिति र कोषका पदाधिकारीलाई बसायौँ। दसैँभरिमा चाहिँ त्यसलाई कम्तीमा थाती बस्नुहोस् भनेर भन्यौँ। त्यसपछि पनि अझै त्यसको खासै वैधानिक विधिसम्मत समाधान नआएको कारणले यसको कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी हामीले एउटा अध्ययन समिति पनि बनायौँ, जुन अध्ययन समितिले त्यहाँको तथ्यहरूका बारेमा चाहिँ सबै डिटेल ल्याउँछ। सम्झौता के भएको थियो, अदालतको फैसला के हो, अख्तियारले बेला बेलामा लेखेर दिएका विषय के हुन्, महालेखा परीक्षकको कार्यालयले लेखेर दिएका विषय के हुन्, संसदको समितिले पनि केही लेखेको छ। यी विविध विषयमा चाहिँ अध्ययन समितिले हामीलाई तथ्यहरू दिन्छ, अदालतको पूर्ण पाठ पनि आउँछ। त्यसपछि मारवाडी सेवा समिति फेरि उच्च अदालतमा गएको छ, अल्पकालीन आदेश जारी भएको छ। पूर्णकालीन आदेश जारी गर्नका लागि 12 गते मात्रै फेरि पेशी तोकिएको छ। 12 गतेका दिन अन्तरिम आदेश हुन पनि सक्छ, त्यस्तै पेशी थपिने क्रम लम्बिन पनि सक्छ। जे होस्, हामी यी सबै विषयलाई एक ठाउँमा राखेर तथ्यहरूलाई सँगै राख्छौँ, अदालतको आदेशलाई सँगै राख्छौँ, पूर्ण पाठलाई सँगै राख्छौँ, विभिन्न निकायका निर्देशनहरूलाई सँगै राख्छौँ। यो सबैलाई सँगै राखेर हामी कानुनी र शान्तिपूर्ण निकास यथाशीघ्र दिने, त्यो निकास चाहिँ न्यायोचित हुने र त्यो निकास दीर्घकालीन समस्या समाधानको एउटा सूत्रको रूपमा दीर्घकालीन समस्या समाधानको उपाय बोकेर आउने कुरामा हामी निर्णयमा पुग्छौँ, मन्त्रालय निर्णयमा पुग्छ।
त्यस्तै पर्यटन, संस्कृति तथा नागरिक उड्डयन क्षेत्रको समग्र सुधारका लागि आवश्यक कानून व्यवस्थाप्रति मन्त्रालयको विशेष ध्यान केन्द्रित भएको मन्त्री पाण्डेले बताउनुभयो।